र नानीहरू, अस्तिको हप्ता हामीले एउटा पाठ पढेका थियौँ दसैँ, र त्यो पाठ मैले तिमीहरूलाई राम्रोसित बुझाएँ, एक्सप्लेन गरेँ। आशा छ तिमीले सबै यो बुझ्यौ होला। र यता अभ्यासको पनि मैले मोटामोटी तिमीहरूलाई सबै भनेको थिएँ कुन कसरी गर्नु भन्ने है। अब यसमा एकमा क्वेसन एन्सरहरू छन् है, प्रश्न उत्तरहरू छन्, दुईमा हिज्जे याद गरेर खातामा लेख्ने, तिनमा दसैँ विषयमा निबन्ध लेख्ने, अनि चारमा खाली ठाउँ भर्ने। एकदमै सजिलो सजिलो छन् है। र यसलाई तिमीहरूले आफ्नो खातामा गर्यौ होला भन्ने म आशा गर्छु। र आज चाहिँ हामी एउटा अर्को नयाँ पाठ पढ्दैछौँ, कविता, र पाठ नम्बर 9, च्याप्टर 9, र पाठको शीर्षक छ हामी है, र कवि हुनुहुन्छ कमल रेग्मी। र यो पाठ हामी सुरु गरौँ। हामी एउटै बागका फुल मिलेर हार बन्नेछौँ, रूप र रङ अनेकौँ छन्, समान गुण छर्नेछौँ। र हामी सबै एउटै फुलबारीका फुलहरू हौँ। बाग भनेको बगैँचा, हामी एउटै बगैँचाका एउटै बारीका फुलहरू हौँ र हामी सबै मिलेर हार बन्नेछौँ भनेको हामी एकताको सूत्रमा बाँधिनेछौँ। हामी एका अर्कामा हुने रिस, राग, घृणा है, ठुलो सानो, धनी गरिबको यो सबै यी नचाहिँदा यी पर्खालहरूलाई तोडेर चाहिँ हामी एक सूत्रमा एउटै फुलको हार जस्तो, एउटै फुलको माला जस्तो भएर चाहिँ हामी मिलेर बस्नेछौँ। रूप र रङ अनेकौँ छन्, समान गुण छर्नेछौँ। र हाम्रो समाजमा धेरै हामी जात जातिका छौँ, त्यहाँ धनी पनि छ, गरिब पनि छ, ठुलो पनि छ, सानो पनि छ, ठुलो जातको पनि छ, सानो जातको पनि छ। तर यी सबै यी पर्खालहरूलाई तोडेर चाहिँ हामी एउटै गुण लिएर, एउटै लहरमा, एउटै धाराको पानी पिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। र हामी एक भएर होइन, तर हामी हामी भएर चाहिँ, अर्थात् हामी मिलेर चाहिँ हामी बस्नेछौँ। र हामी मिल्यौँ भनेदेखि मात्रै हाम्रो समाजको उन्नति हुन्छ, देशको उन्नति हुन्छ, गाउँघरको उन्नति हुन्छ, सबैको तरक्की र विकास हुन्छ। र हामी हामीमा चाहिँ एउटा वैमनस्यता अर्थात् एउटा रिस राग छल कपट चाहिँ हुनु हुँदैन भनेर चाहिँ यहाँ कविले हामीलाई एक सूत्रमा बाँधिने यसरी हामीलाई सन्देश दिएका छन्। इँटा इँटा मिलेर दरिलो पर्खाल बन्दछ, एकतामा हेर कमिलाको मिलेर सबै बस्दछ। र त्यो छरपष्ट भएका इँटाहरू एउटामाथि अर्को, अर्कोमाथि अर्को यसरी बसेर मिलेर चाहिँ एउटा मजबुत एउटा पर्खाल बन्दछ। र यसरी नै हामी पनि मिलेर बस्यौँ भनेदेखि, एकताको सूत्रमा बाँधिएर बस्यौँ भनेदेखि चाहिँ हामीलाई पनि कसैले चलाउनु सक्दैन। हामी मजबुत हुन्छौँ, हामी दरिलो हुन्छौँ, अनि हामीलाई हाम्रा बाहिरी शत्रुहरूले पनि हामीलाई हल्लाउन सक्दैनन्। एकतामा हेर कमिलाको मिलेर सबै बस्दछ। त्यो कमिला तिमीहरूले देखेको छौ, कमिलाको ताती हिँडिरहेको हुन्छ र फर्स्ट पहिलो कमिला जता गयो पछाडिको त्यसलाई पछ्याउँदै त्यतै त्यतै हिँडिरहेका हुन्छन्। र ती सबै कमिला मिलेर आफूभन्दा धेरै ठुलो जीव पनि घिसारेर लगिरहेका हुन्छन्, आफ्नो आहारलाई उनीहरूले आफ्नो दुलोतिर लगिरहेका हुन्छन्। तर एउटामा सम्भव त्यो हुँदैन। तर उनीहरू धेरै धेरै मिलेर चाहिँ उनीहरूले त्यो कामलाई चाहिँ सम्भव बनाउँछन्। र त्यसरी नै हामीले पनि एकजनाले दुईजनाले गर्न नसक्ने काम चाहिँ हामी धेरै धेरै मिलेर गऱ्यौँ भनेदेखि त्यो हामीले सजिलै गर्न सक्छौँ, सजिलै त्यो कामलाई हामीले सफलतातिर धकेल्न सक्छौँ। र यसै गरी कविले यहाँ हामीलाई बारम्बार भनिरहनु भएको छ।
हामी एकताको सूत्रमा बाँधेर हिँड्नुपर्छ, हामी मिलेर अगाडि बढ्नुपर्छ। सबै हामी मिलेर प्रत्येक यो समाजका प्रत्येक मानिसहरू, ठुलो जात, सानो जात, धनी गरिब, जति पनि हामी यो समाजमा अटाएर बसेका छौँ, हामी एकै भएर एक सूत्रमा बाँधेर अगाडि बढ्यौँ भनेदेखि हामी हाम्रो गाउँको पनि विकास हुन्छ, गाउँको पनि भलो हुन्छ, समाजको पनि भलो हुन्छ। अनि गाउँ घर समाजको भलो हुनु भनेको देशको पनि भलो हुनु हो, अनि देशको भलो हुनु भनेको हामीलाई फाइदा पुग्नु हो। त्यस कारणले गर्दाखेरि हामी आफू आफूमा चाहिँ एकताको सूत्रमा मिलेर बस्नु पर्ने स्थिति चाहिँ अब एकदमै देखा परेको छ र कविले पनि हामीलाई यही आग्रह गरिरहनु भएको छ। हामी एक इँटा हौँ, मिलेर पर्खाल बन्नेछौँ, आफ्नै सुन्दर भविष्यको उज्यालो मुहार हेर्नेछौँ। हामी एउटा इँटा हौँ। इँटा कस्तो हुन्छ? छरपष्ट हुन्छ। त्यसलाई जबसम्म काममा लगाइँदैन त्यसको कुनै काम आउँदैन, तर त्यसलाई एक मुष्ट पारेर जब हामीले काममा लगाउँछौँ त्यहाँ एउटा दरिलो पर्खाल हुन्छ। त्यो पर्खालले हामीलाई कति काम दिन्छ। र त्यस्तै हामी पनि एक सूत्रमा मिलेर अगाडि बढ्यौँ भनेदेखि हामी एउटा समाजमा दरिलो एउटा स्तम्भ भएर बस्नेछौँ, आफ्नै सुन्दर भविष्यको उज्यालो मुहार छर्नेछौँ। र हामी एक सूत्रमा बाँधेर हामी सफलताको सिँढीमा चढ्यौँ भनेदेखि हाम्रो भविष्य पनि सुन्दर बन्नेछ, हाम्रो आउँदो पिँढीको भविष्य पनि सुन्दर बन्नेछ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो भविष्यलाई सुन्दर बनाउनु, हाम्रा नयाँ पिँढीहरूको भविष्यलाई सुन्दर बनाउनु हो भनेदेखि चाहिँ हामी मिलेर एकताको सूत्रमा बाँधेर हामी अगाडि बढ्नु एकदमै नितान्त आवश्यक छ। पाँच औँला एकजुट भए बलियो मुठी बन्दछ, दुबोलाई हेर चट्टानमा पनि मिलेर खुबै फैलिन्छ। र हाम्रो यो हातमा पाँचवटा औँला छन् र त्यो जब पाँचवटा औँला एउटा हुन्छ, मुठी बनिन्छ। अनि त्यो मुठी कति शक्तिशाली हुन्छ। एउटा औँलाले गर्न नसक्ने काम त्यो मुठीले गर्छ है। र त्यो मुठी एउटा मुठी भनेको नै एउटा ताकतको एउटा पहिचान हो है। र त्यो बलियो मुठी कसरी हुन्छ? जब पाँचवटा औँला एक सूत्रमा बाँधिन्छन्। त्यसै गरी हामी पनि बलियो बनिनु छ भनेदेखि हामी सबैजना एक सूत्रमा बाँधिनै पर्छ। त्यो दुबोलाई चट्टानमा पनि त्यो दुबो फैलिरहेको हुन्छ। त्यो दुबोलाई कुनै राम्रो एउटा मलजल भएको जग्गा चाहिँदैन, दुबो जहाँ पनि फैलिन्छ। त्यसै कारणले गर्दाखेरि हामी पनि जे जस्तै परिस्थितिमा पनि एका अर्कामा घृणा, द्वेष, कलह, रिस, आरिस, ती सबै विकारहरूलाई पन्साएर जब हामी एक सूत्रमा बाँधिन्छौँ, एकताको सूत्रमा हामी अगाडि बढ्छौँ, हामी त्यसै गरी हामी दुबो जसरी नै हामी फैलिन सक्छौँ। हामी धेरै धेरै कामहरू गर्नु सक्छौँ। हामी हाम्रो गाउँलाई, समाजलाई बलियो बनाउन सक्छौँ। अनि गाउँ घर समाज बलियो हुनु भनेको हामी आफैलाई फाइदा पुग्नु हो। हामी उन्नतिको पथमा सजिलै हामी अगाडि बढ्न सक्छौँ। हामी एक एक औँला हौँ, मिलेर मुठी बन्नेछौँ। एकता नै हो दरिलो शक्ति, गर्वले हामी भन्नेछौँ। र हामी अहिले एक एक औँला जस्तो छौँ, तर हामी अब मुठी बनिनु जरुरी छ। हामी मुठी हुनु जरुरी छ। एकता नै हो दरिलो शक्ति, गर्वले हामी भन्नेछौँ। युनिटी is strength अङ्ग्रेजीमा भनिन्छ है। एकता नै बल हो। एकता, सबैजना एकजुट हुनुलाई एकता भनिन्छ। एउटै विचारमा आउनु। र यसरी हामीले एकताको सूत्रमा बाँधिएर धेरै धेरै उन्नति र प्रगतिका कार्यहरू हामी गर्न सक्छौँ। आफ्नो गाउँघर समाजलाई हामी दरिलो बनाउन सक्छौँ। अनि गाउँघर समाज दरिलो हुनु भनेको देश मजबुत हुनु हो। अनि देश मजबुत हुनु भनेको त्यसले हामीलाई नै धेरै फाइदा दिइरहेको हुन्छ। र तिमीहरूले एउटा कथा पनि सुनेको छौ होला नानीहरू है। एकजना बाबु थियो र उसले एउटा नानीलाई बोलाएर एउटा सानो दाउरा भाँच्नु दियो। उसले त्यो सजिलैसित भाँच्यो, तर त्यहाँ तिन चारवटा दाउरा एक मुष्ट बनाएर उसलाई भाँच्न दिँदाखेरि त्यहाँ उसले भाँच्नु सकेन, किनभने तिन चारवटा जब त्यहाँ एकै जग्गामा मिल्यो त्यो मजबुत भयो, दह्रो भयो, त्यसकारण त्यो सजिलैसित भाँचिएन। त्यस्तै प्रकारले कविको भनाइ चाहिँ यही छ कि हामी पनि एकमुष्ट भएर अगाडि बढ्यौँ भनेदेखि हामी मजबुत हुन्छौँ, दरिलो हुन्छौँ। अनि जब हामी दरिलो हुन्छौँ हामीले उन्नति र प्रगतिका कार्यहरू हामी जस्तै जे जस्तै पनि हामी गर्न सक्छौँ। जस्तै बाधा विघ्नका ती ठुल्ठुला पर्खालहरू पनि हामी सजिलै तोडेर फोरेर हामी अगाडि बढ्न सक्छौँ। त्यसै कारण कविले समाजमा म भएर होइन तर हामी भएर बाँच्नु चाहिँ अति आवश्यक छ भनेर यसरी हामीलाई एक सूत्रमा बाँधिने कविले यसरी हामीलाई आग्रह गरेका छन्। अब यता अब यो कविताको व्याख्या यति नै हो। तिमीहरूले यो कवितामा बुझ्नुपर्ने कुरा यति नै हो। अब पृष्ठ पल्टाउ। अब यहाँ आयो अभ्यास गरौँ। नम्बर 1 मा छ हामी के हौँ, हामी मिलेर के के गर्न सक्छौँ, एकताको उदाहरण लिनु परे कसलाई लिँदा हुन्छ, इँटा इँटा मिलेर के बन्दछ, हामी गर्वले के भन्नेछौँ, हामी नामक कविताका कवि को हुन्। यो सबै मैले तिमीहरूलाई यहाँ एकदमै अहिले मजाले एक्सप्लेन गरिदिएको छु। अनि यो सबै यहाँ कविताका हर यी प्रत्येक लाइनहरूमा यी यसका एन्सरहरू छन्। यसलाई तिमीहरूले सटिक भाषामा अब यसको एन्सरहरू तिमीले उत्तरहरू लेख्नु पर्छ। हामी कविता याद गर, हिज्जे भुल नगरी खातामा लेखेर गुरुलाई देखाऊ। अब यो कवितालाई तिमीहरूले याद गर अनि भुल नगरिकन आफ्नो खातामा लेख। अर्थ लेख। समान, चट्टान, हार, सुन्दर, गर्व, दरिलो है। यो सबै माथिको यो शब्दार्थमा भएका शब्दहरू हुन्। तिमीहरूले खोजेर यसलाई खातामा लेख्नु। वाक्य बनाऊ। एकदमै सजिलो सजिलो शब्दहरू छन् यहाँ। हामी, फुल, मिलेर, रङ, गुण, इँटा, गर्व, पर्खाल, एकता, कमिला, सुन्दर, औँला। यी शब्दहरू अति नै सरल शब्दहरू हुन् र यसलाई तिमीहरूले सजिलैसित वाक्य बनाउनु सक्छौ। जस्तै अब हामी है, हामी साना साना विद्यार्थीहरू हौँ, त्यो भइगयो। फुल, मेरो बगैँचामा सुन्दर फुलहरू फुलेका छन्। मिलेर हामी सबै मिल्यौँ भने जस्तै काम पनि हामी गर्न सक्छौँ। रङ है, मलाई रातो रङ मनपर्छ। यसरी तिमीहरूले सजिलैसित सरल वाक्यहरू निर्माण गर्नु सक्छौ। कुन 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 प्राणी कसरी कराउँछ याद गरौँ है। साँडे डुक्रन्छ, हात्ती कुद्छ, भाले बास्छ, मानिस बोल्छ, परेवा घुर्छ, कुकुर ढुकुर कुर्लन्छ, कुकुर भुक्छ, गाई बँ गर्छ, घोडा हिनहिनाउँछ, फ्याउरो फ्याउ फ्याउ गर्छ। र यो पनि हामीले जान्नुपर्ने कुराहरू हो, यो पनि तिमीहरूले याद गर्नु है। अब तलका शब्दका हिज्जे ठिकसित लेख। यहाँ जति पनि हिज्जे दिएको छ यो गलत छ। अब तिमीहरूले यसलाई सच्याएर लेख्नुपर्छ। जस्तै अब बैरी यहाँ छटाइ गर्छ है, अब यसलाई र बढाइ गर, शुद्ध रूपमा त्यो हुन्छ। र यसरी तिमीहरूले यसलाई शुद्ध रूपमा लेख्नु। अनि अनि यता छ नम्बर 4 मा विपरीत वा उल्टा अर्थ बुझाउने शब्दहरूका जोडा मिलाऊ। जस्तै अब पातालको आकाश, रातको दिन, ताजाको बासी, अघिको पछि, मित्रको शत्रु, नरमको कडा। यसरी यो पनि सजिलो सजिलो छ, यसलाई पनि तिमीहरूले खातामा गर्नु। अनि विपरीत शब्द अन्तिममा नम्बर 5 मा जान्छौ, लाने, आफू, जान्छौँ, चढ, भित्र, जाने, चेतना बोल्दछ। यो पनि सजिलो सजिलो छ। जस्तै अब जान्छौको आउँछौ, भित्रको बाहिर, जानेको आउने, है, एकदमै सजिलो छ। यसलाई पनि तिमीहरूले गर्नु सक्छौ। र आज हामी यो पाठ यतिमै समाप्त गर्दैछौँ र आशा गर्छु तिमीहरूले यो मैले जुन चाहिँ यो व्याख्या गरेँ यसलाई तिमीले राम्रोसित सुन्छौ, यो कवितालाई बुझेर तिमीहरूले यो अभ्यास पनि सबै नै छिटो छिटो यसलाई समाप्त गर्छौ भन्ने मलाई विश्वास छ। र यो पाठ आजलाई हामी यहीँ समाप्त गर्दैछौँ।